वन रक्षकको तलब कति हुन्छ? स्यालेरी स्केल अफ वन रक्षक इन नेपाल। धेरैजना साथीहरूले वन रक्षकको तलब कति हुन्छ भनेर सोधिरहनु भएको थियो। तपाईँहरू पनि यदि वन रक्षक बन्ने सपना देखिरहनु भएको छ र वन रक्षकको तलब कति हुन्छ भनेर तपाईँहरू एकदमै कन्फ्युजनमा हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि एकदमै काम लाग्ने भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा तपाईँहरूले वन रक्षक बनिसके पछाडि कति स्यालेरी पाउनुहुन्छ, कुन कुन भत्ताहरू पाउनुहुन्छ र कुन कुन प्रकारको सेवा सुविधाहरू तपाईँहरूले प्राप्त गर्नुहुन्छ, ती सम्पूर्ण विषयमा म तपाईँहरूलाई आजको यस भिडियोमा जानकारी गराउनेछु। अवश्य पनि तपाईँहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ भन्ने मलाई लागेको छ। अब ढिलो नगरिकन हाम्रो भिडियोलाई सुरु गरिहालौँ। सबैभन्दा पहिला अब हामी वन रक्षकको बारेमा केही जानकारी गराउनेछौँ। वन रक्षक भनेको चाहिँ प्रदेश वन मन्त्रालय अन्तर्गत रहेर काम गर्नुपर्ने श्रेणीविहीन पद हो है। यो चाहिँ तपाईँले चाहिँ प्रदेश अन्तर्गतको वन मन्त्रालय रहेको छ, त्यो वन मन्त्रालय अन्तर्गत रहेर तपाईँले चाहिँ श्रेणीविहीन यानि कि यसको कुनै श्रेणी छैन, त्यो पदमा रहेर काम गर्नुपर्ने हुन्छ। जस्तै यो पद कार्यालय सहयोगी बराबरको पद हो है। जस्तै तपाईँले चाहिँ निजामती कर्मचारीको श्रेणी हेर्नुभयो भने त्यहाँ कास यानि कि कार्यालय सहयोगी भन्ने हुन्छ, त्यो बराबरको यानि कि त्यो सरहको पद रहेको छ र कार्यालय सहयोगीले जे जति सेवा सुविधाहरू प्राप्त गर्छ त्यो बराबरको सम्पूर्ण सेवा सुविधाहरू तपाईँले पनि प्राप्त गर्नुहुनेछ। यो पदमा काम गर्दा कार्यालय प्रमुखको निर्देशन बमोजिम फिल्डमा खटिएर काम गर्नुपर्ने हुन्छ। तपाईँ जुन कार्यालयमा, जुन जिल्ला वन कार्यालयमा तपाईँ काम गरिरहनु भएको छ, उक्त वन कार्यालयको प्रमुखले जुन फिल्डमा तपाईँलाई खटाउँछ उक्त फिल्डमा तपाईँले गएर काम गर्नुपर्ने हुन्छ। अब हामी कुरा गरौँ वन रक्षकको तलब कति हुन्छ त। धेरैजनाको मनमा जिज्ञासा पनि जागिरहेको होला, उत्सुकता पनि जागिरहेको होला, यानि कि वन रक्षकको तलब कति हुन्छ है। अब म तपाईँहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला वन रक्षकको तलब 26,000 प्रति महिना, एक महिनाको तपाईँको स्यालेरी 26,000 नेपाली रुपैयाँ हुनेछ है। योभन्दा पहिला चाहिँ 17,000 थियो केही वर्ष अगाडिसम्म, अहिले चाहिँ बढ्दै बढ्दै गएर प्रति महिना यसको तलब 26,000 हुन पुगेको छ। र यो चाहिँ तपाईँको वर्षै पछि वन रक्षकको स्यालेरी पनि अपग्रेड हुँदै हुँदै जान्छ, थप हुँदै हुँदै जान्छ। त्यस्तै तपाईँले रासन भत्ता प्रति महिना 5,300 रुपैयाँ प्राप्त गर्नुहुन्छ है। अब रासन भत्ता भन्नाले अब खाना खर्चको लागि भनेर तपाईँलाई चाहिँ प्रति महिना 5,300 रुपैयाँ उपलब्ध गराइन्छ। यो चाहिँ स्थान हेरेर हुन्छ। यदि तपाईँ अलिकति सुगम ठाउँमा हुनुहुन्छ भने अलिकति कम खर्च, कम रासन भत्ता पनि प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ दुर्गम ठाउँमा काम गरिरहनु भएको छ भने अझ धेरै पनि रासन भत्ता हुन सक्नुहुनेछ। तर एभरेजमा भन्दाखेरि प्रति महिना तपाईँले 5,300 रुपैयाँ चाहिँ रासन भत्ता प्राप्त गर्नुहुनेछ। त्यस्तै तपाईँले पोसाक भत्ता बापत 10,000 प्रति वर्ष, हरेक वर्ष तपाईँले चाहिँ 10,000 नेपाली रुपैयाँ पोसाक भत्ता स्वरूप प्राप्त गर्नुहुनेछ है। अब तर अब पछिल्लो चरणमा चाहिँ मन्त्रालयको निर्णय अनुरूप पोसाक कार्यालय नै उपलब्ध गराउने भनेर पनि निर्णय भएको छ। अहिलेसम्म यो भिडियो बनाइन्जेलसम्मको लागि चाहिँ पोसाक भत्ता बापत 10,000 प्रति वर्ष प्राप्त गरिरहनु भएको छ, जसले वन रक्षकमा काम गरिरहनु भएको छ। तर अब मन्त्रालयको निर्णय अनुरूप चाहिँ वन रक्षकलाई आवश्यक पोसाक कार्यालयले नै चाहिँ अफिसमा उपलब्ध गराउने भनेर भनिएको छ। सम्भवतः तपाईँहरू अब आगामी दिनहरूमा वन रक्षक बनिसके पछाडि तपाईँहरूलाई यो पोसाक भत्ता नभएर सिधै तपाईँले पोसाक प्राप्त गर्नुहुनेछ। त्यसै तपाईँलाई दसैँ तिहार चाडपर्व भत्ता भन्न स्वरूप तपाईँले एक महिनाको तलब सित्तैमा पाउनुहुनेछ। जसै जब तपाईँको दसैँ तिहार आउँछ, दसैँ तिहारमा तपाईँले चाहिँ एक महिनाको स्यालेरी चाहिँ निःशुल्क रूपमा सित्तैमा पाउनुहुनेछ। जस्तै तपाईँको तलब 26,000 छ भने 26,000 फेरि त्यसमा थपेर तपाईँलाई आउने हुन्छ र 26,000 प्लस 26,000 गर्दाखेरि टोटल तपाईँले 52,000 रुपैयाँ दसैँ तिहारमा चाहिँ प्राप्त गर्नुहुनेछ, जुन तपाईँको लागि एकदमै राम्रो पनि हुनेछ। अब त्यो बाहेक पनि अरू तपाईँले विभिन्न कुराहरू प्राप्त गर्नुहुन्छ। जस्तै अन्य सेवा सुविधाहरूको कुरा गर्ने भने तपाईँले पूर्ण जीवन बिमा, सञ्चय कोषको अझ व्यवस्थापन रहेको छ तपाईँको लागि, र नागरिक लगानी कोषसँग सम्बन्धित विभिन्न सेवा सुविधाहरू पनि तपाईँले प्राप्त गर्नुहुनेछ। अब यीसँग जस्तै अन्य सेवा सुविधाहरूसँग सम्बन्धित रहेर पनि हामी आगामी दिनहरूमा भिडियो बनाउनेछौँ। कुन कुन तरिकाको इन्सुरेन्सहरू तपाईँले प्राप्त गर्नुहुनेछ, सञ्चय कोषको सिस्टम के रहेको छ, नागरिक लगानी कोषसँग सम्बन्धित कुराहरू विभिन्न विषयमा हामी अवश्य पनि आगामी दिनहरूमा तपाईँहरूलाई जानकारी गराउने नै छौँ। र यस्ता किसिमका काम लाग्ने भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो ई लर्निङ चौतारीलाई अवश्य पनि हेर्नुहोला। फेरि हामी अर्को भिडियोमा आउनेछौँ, तबसम्मको लागि हस्त नमस्कार।